गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु।
तपाई सम्पूर्ण आदरणीय दर्शकवृन्दले निकै मन पराएको यो आवाज हो दाङकी बिशाखा शाही ठकुरीको। बुवा राजु शाही ठकुरी र आमा बबिता शाही ठकुरीको कोखबाट 2060 सालमा जन्म लिएकी बिशाखा अहिले उनको मिठो स्वरका कारण निकै चर्चामा छिन्। एवान टेलिभिजन मार्फत पहिलो पटक मिडियामा प्रस्तुत भएकी विशाखाको घरमा यति बेला म आइपुगेको छु। घरमा पुग्दा निकै राम्रो साङ्गीतिक माहौल देखियो। आमा र बुवाले पनि मिठो गाउनु हुँदो रहेछ र कुराकानीकै क्रममा आफ्ना पुराना दिन यसरी सम्झनुहुन्थ्यो। यो मन पराएको कुरा चाहिँ कसरी सेयर गर्नुहुन्थ्यो, कसरी भन्नुहुन्थ्यो?
चिठी लेख्थ्यौँ सर, चिठी लेख्थ्यौँ। त्यो चिठी चाहिँ अब यहाँबाट पठाएपछि पुग्यो कि पुगेन भन्ने डर, अब उताबाट कतिखेर आउला भन्ने डर फेरि।
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गरेर हामीसँगै रहनुहोला। अबको पालोमा लागौँ कुराकानीतर्फ। स्वागत छ सबैजनालाई एवान टेलिभिजनमा।
धन्यवाद।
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 म बुवालाई सोध्न चाहेँ सबभन्दा पहिला, यति राम्रो मिठो स्वरकी धनी अनि अहिले गोल्डन आइडलको सिजन 6 को टप 7 मा पनि हुनुहुन्छ छोरी, निकै भाग्यमानी ठान्नुहुन्छ होला नि यति राम्रो मिठो स्वरकी छोरी आफ्नो कोखबाट जन्मिएको हुँदा।
भनौँ अब भाग्यमानी नै भन्नुपर्छ हैन। मेरो परिवारमा एउटा छोरी एउटा छोरा भगवानले चाहिँ मलाई बराबरको दिएका छन्। खुसी छ, खुसी लाग्छ, खुसी छु यसमा।
छोरा पनि भन्नुभयो, छोरा कहाँ हुनुहुन्छ?
छोरा अहिले दाङमा पढ्छ, इन्जिनियर पढ्दैछ, इलेक्ट्रिकल इन्जिनियर पढ्छ।
यता घोराइतिर। तपाईँ गीत सङ्गीतमा चासो राख्ने, आफै पनि गीत गाउनु भएको छ, धेरै शब्द पनि लेख्नु भएको छ, तपाईँका मिठा गीतहरू पनि छन्। छोरीले पनि गीत गाउने, छोराले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
छोराले त्यसरी गाउँदैन, अनि गाउन त उसले गाउँछ। अब बाबा मलाई गिटार किनिदिनु पऱ्यो, म चाहिँ गीत गाउँछु भने गिटार सिटार पनि किनिदिएँ, गाउँछ। तर ऊ आफ्नै पाराको गाउँछ। उसलाई चाहिँ अब एउटा तारमा बसेर हामीसँग अब हार्मोनियममा बसेर सङ्गीत सिकेर गाउने भन्ने खालको उसले चासै नै राखेन, र खेलप्रति चासो राख्यो उसले। त्यस कारणले मैले फेरि चासो नराख्ने मान्छेलाई मैले एक्सेप्ट पनि गर्दैन होइन। जसले
छोरीको आवाज धेरै दर्शकले मन पराइदिनु भएको छ। अहिले युट्युबको ट्रेन्डिङ नम्बर 29 मा पनि छ। यो इन्टरभ्यू लिँदै गर्दा धेरै दर्शकले आफ्नो छोरीको प्रतिभा मन पराइदिँदाखेरिको फिल कस्तो हुँदो रहेछ हाम्रा दर्शकलाई सुनाइदिनु न।
खुसी छ, एकदम खुसी लागेको छ। र हामीले पनि त्यो भिडियोहरू हेरिरहेका छौँ, लाइक कमेन्टहरू पनि हेरिरहेका छौँ र कमेन्टमा पनि एकदमै राम्रो सुझाव र सल्लाहहरू दिनुभएको छ दर्शकहरूले, र खुसी लागेको छ।
बिशाखा बहिनीतिर जान चाहेँ। पछिल्लो समयमा युट्युबमा धेरैले मन पराउनु भएको छ, धेरै दर्शकले राम्रो कमेन्ट गर्नुभएको छ, मान्छे पनि राम्रै भन्नुभएको छ। हेर्नुहुने मन पराइदिनु हुने दर्शकलाई सुरुमा चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
सम्पूर्ण A1 television हेरेर बस्नुहुने दर्शकहरूलाई मेरो नमस्ते भन्न चाहन्छु। अनि मेरो भिडियो सबैजनाले राम्रो मानिदिनु भएको छ, यस कारण धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि अझै मलाई माया गरिरहनुहोला र मेरो भिडियोहरू लाइक, कमेन्ट, अब कस्तो सल्लाह सुझावहरू के बिग्रेको छ भनेर सजेसन दिन सक्नुहुन्छ भन्न चाहन्छु।
आज अलिकति विशेष कुराकानी हुनेछ, किनभने तपाईँको बुवा मम्मी मसँगै कुराकानीको लागि सँगै जोडिनु भएको छ। अहिले त सुशील हुनुहुन्छ, शान्त हुनुहुन्छ तपाईँ। तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो म आमालाई सोध्न चाहन्छु। आमा, उहाँको बाल्यकालको स्वभाव कस्तो थियो विशाखाजीको?
ठिकै नै थियो। अब जे पनि भनेको मान्थ्यो है, यसो गर उसो गर भन्दा पनि अब त्यति साह्रो नबोल्ने, सानोमा बोल्नुपर्छ भनेर सिकाउँथ्यौँ। अब बिस्तारै बिस्तारै पहिलाभन्दा त अहिले धेरै नै बाठी भएको छ। पहिला त झन् बोल्दै बोल्दैन थियो कसैसँग पनि। ठिकै छ।
अब गीत त गुनगुनाउनुहुन्छ, एकदम मिठो पनि गाउनुहुन्छ, दर्शकले धेरै मन पराउनु भएको छ। कति वर्षदेखि गीत गाउन सुरु गर्नुभयो उहाँले?
5, 6 पढ्ने बेलादेखि हो क्या हो। यस्तो अब हामीहरू पनि कस्तो हुन्छ गाउँघरमा है, अब तिज आएपछि अब सबैजना मिलेर नाच्ने गाउने हुन्छ, त्यसमा सँगसँगै लिएर जान्थेँ मैले छोरीलाई। त्यही देखेर पनि होला सायद त्यस्तो भएको है। अनि सानोमा घरमा पनि बाबाले मादल बजाउने, मैले गीत गाउने, त्यसपछि छोरी नाच्ने गर्थेँ। अब
आज त्यो पुरानो दिनलाई पनि सम्झिनुपर्छ, एकछिनपछि तपाईँले पनि गाउनुपर्छ, बुवाले पनि गाउनुहुन्छ, म उहाँलाई पनि गाउन लगाउनेछु। सुरुमा हाम्रो बिशाखा बहिनीको मिठो आवाजमा एउटा गीत जाओस्।
गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ, रोधीको रानो छोडेर मौरी, रोधीको रानो छोडेर मौरी, नौ डाँडा काटी गएछ, निष्ठुरी मायालु। गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। धन्यवाद।
कति मिठो गाउनुहुन्छ, सानैदेखि स्वभाव एकदम सुशील थियो भन्नुभयो आमाले पनि। म बुवातिर जान चाहेँ। हरेक बुवा आमाले आफ्नो सन्तानमाथि केही सपना देख्ने गर्छन्। तपाईँको अपुरो अधुरो इच्छा आफ्नो छोरीमाथि देख्नुभएको थियो, छोरीले पनि पुरा गर्ने तर्खरमा हुनुहुन्छ। यो के थियो, तपाईँको प्रेरणा थियो अथवा छोरीले आफै गीत गाउन सुरु गरेकी थिइन्?
नै यस्तो हो, अब प्रेरणा त हाम्रै नै हो भनौँ होइन। अब गीत सङ्गीतसँग हामी अब 2 दशकदेखि म गीत सङ्गीतसँग सम्बन्ध भएको छु र थुप्रै गीतहरू पनि लेखेको छु, गाएको पनि छु होइन। लगभग लगभग भिडियोकै जमाना भन्दा पनि पहिला मैले रेडियोहरूमा गीत, रेडियो भन्नाले क्यासेटको जमानादेखि मैले गीत गरिरहेको छु भनौँ न। गीत गाएको मात्रै छैन कि म्युजिक कम्पनी खोलेर गीत बेचेको पनि छु होइन। त्यस कारणले गर्दाखेरि त्यो सम्बन्ध भएको हुनाले घरमा छोरीमा पनि त्यो चिज आयो, आउँदाखेरि राम्रोसँग गाउनुपर्छ, गाउनको लागि चाहिँ विधाहरू सिक्नुपर्छ भन्ने कुरामा चाहिँ मैले जहिले पनि जोड गर्दै गएँ।
तपाईँ सङ्गीत क्षेत्रमा धेरै दुःख गर्नुभयो होइन, सङ्गीतमा धेरै ज्ञान पनि छ तपाईँलाई। जति तपाईँको चर्चा हुनुपर्ने हो त्यति चर्चामा पुग्नु भएन, यसको कारण चाहिँ के भन्नुहुन्छ तपाईँले?
यो समय परिस्थिति अनुसार भन्छु मैले, किनभने हिजो हामीले सङ्गीत सुरुवात गर्ने बेलामा केही कुराहरू अभाव चाहिँ हुन्छ है। यो अभावका कारणले अब जस्तै आज बिशाखा शाहीलाई जति सजिलो भएको छ, जति एउटा वेमा जान सजिलो भएको छ, म लगायत मेरा सम्पूर्ण साथीहरूले जस्तै अहिले मिडियाबाट तपाईँहरूले सहयोग गरिरहनु भएको छ बिशाखा शाहीलाई भनेर यति टाढाबाट आउनु भएको छ, घरमा आउनु भएको छ होइन, एउटा प्रतिभाको कदर गर्दै आउनु भएको हो नि त। तर हामीसँग मेरो टाइममा, हाम्रो टाइममा के थियो भने यसरी बाहिर विज्ञापन पनि हुन सकेनौँ होइन। गीत सङ्गीतमा त लाग्यो तर यसरी खुल्ला रूपले आउन सकिएन। र आज जो जति सजिलो भएको छ, सायद हामीले गरेको त्यो हिजोको मेहनत, हिजोको जुन लगानी थियो हाम्रो यो पुरै टिमको भन्न चाहन्छु म, राजु शाही, मेरो छोरी बिशाखा शाहीलाई, राजु शाहीको मात्रै then र प्रेरणा हो भन्न चाहँदैन कि यो हाम्रो फुल टिम, हामी ओम सङ्गीत पाठशालामा भएका सम्पूर्ण एज होल टिम र सम्पूर्ण दाङवासी भनौँ राप्तीवासीको लगानी हो बिशाखा शाही भन्न चाहन्छु।
तालमेल भयो भनौँ होइन। यो कुरालाई एकछिनमा जोड्नेछौँ फेरि पनि। तपाईँ पनि आफै पनि गायक हुनुहुन्छ, शब्द मिठा लेख्नुहुन्छ। तपाईँको स्वरमा एउटा गीत तपाईँले नै गाएको अथवा अरू कसैको सुनाइदिनु पऱ्यो हाम्रा दर्शकलाई।
मैले एउटा गीत लेखेको थिएँ 2071 सालमा। लेख्न त मैले त्यो गीतलाई हाम्रो विवाहको केही समयपछि एक वर्ष 1.5 वर्षपछि चाहिँ त्यस्तै परिस्थिति भएको माहौलमा लेखेको थिएँ आधी रात भन्ने गीत। र त्यो गीतलाई मैले 2071 सालमा रेकर्ड गर्न गएको थिएँ काठमाडौँ, र त्यो गीतलाई राज सिग्देलले गाउनुभएको थियो र त्यसको शब्द चाहिँ मैले नै रचना गरेको थिएँ र त्यसको सङ्गीत गर्नुभएको थियो आदरणीय गुरु राजेश छेत्रीज्यूले। र त्यही गीत थोरै, र त्यो गीतमा केही सपोर्ट आज स्वर्गमा हुनुहुन्छ मेरो आदरणीय अग्रज दाजु मधुबाबु थापा, उहाँले पनि मलाई धेरै सुझाव सल्लाह दिनुभएको थियो। गीतमा केही शब्दहरूलाई हामीले चाहिँ फेरबदल गरेका थियौँ त्यहाँ, भन्नाले यो मिलेन यसरी गर्नुपर्छ राजु भनेर मलाई उहाँले भन्नुहुन्थ्यो र मैले त्यही किसिमको राखेको थिएँ र म त्यही गीत सुनाउन गइरहेको छु।
आधी रात थियो जुनेली बिछोड हुँदा कोरा, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ। आधी रात थियो जुनेली बिछोड हुँदा कोरा। धन्यवाद।
कति मिठो गाउनुहुन्छ। यही गीत विशाखाले गाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु।
मैले विशाखालाई यो गीत फिमेल भोइसमा रेकर्ड गरौँला भन्ने सोच पनि बनाइरहेको छु। केही अलिकति शब्दहरू
थोरै सुनाउनु विशाखा है।
हुन्छ। आधी रात थियो जुनेली बिछोड हुँदा को रात, आधी रात थियो जुनेली बिछोड हुँदा को रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनेली बिछोड हुँदा को रात। धन्यवाद।
दादा चाहिँ आफ्नो छोरीले अब आफूभन्दा पनि राम्रो गाउन थाल्यो है भन्ने लाग्छ होला नि कहिले, कस्तो लाग्दैन?
राम्रो गाए हुन्थ्यो भन्ने लाग्छ, गाउन थाली भन्ने लाग्दैन कि अब राम्रो गाए हुन्थ्यो। अब मैले अबको यो एजमा आएर म अहिले 45 वर्षको भइसकेँ, अब आएर मैले गाउँछु भन्ने मलाई लाग्दैन, म क्रिएसन गर्छु भन्ने लाग्छ मलाई। र मैले एउटा क्रिएसन पनि नयाँ पनि गरेको छु, मैले थुप्रै क्रिएसनहरू गरेको छु, बनाएर राखेको छु।
तपाईँ सङ्गीतमा अनुभवी पनि हुनुहुन्छ, छोरीको कमजोरी देखाउनु पर्दाखेरि यहाँनिर सुधार्नुपर्छ है भन्ने ठाउँ कहाँनिर भेटाउनु भएको छ?
नोटहरूमा चाहिँ यसको चाहिँ आवाज ब्यालेन्समा चाहिँ अलिकति कमजोरी हुने गर्छ। जहाँ खिड्का नलाग्नु पर्ने त्यहाँ खिड्का लाग्ने हुन्छ, सानो भएर पनि होला, आवाजमा ब्यालेन्स फेरि आउँदै गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर ती कुराहरूलाई गाउनेले बुझ्न जरुरी हुन्छ।
एकदम रमाइलो भइरहेछ तपाईँसँग कुराकानी गर्न। फेरि बुवासँग मात्रै कुराकानी गर्यो, आमा र छोरीलाई कुरा गरेन भनेर दर्शकले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैले फेरि आमातिर जान चाहे। छोरी सुशील हुनुमा धेरै आमाको हात हुन्छ भन्छन् होइन, संस्कार जति छोरीले सिक्छ आमाबाट सिक्छ भन्छन्। यो चाहिँ वास्तवमा सन्तान पनि त्यस्तै किसिमको हुनुपर्छ कि आफूले नै सिकाउने हो?
अब सन्तान पनि त्यस्तै किसिमको हुन पर्यो, आमाले पनि धेरै कुराहरू सिकाउनु पर्यो, यस्तो गर्दा राम्रो हुन्छ छोरी, यस्तो गर्न हुन्छ, यस्तो गर्न हुँदैन भन्ने कुरो आमाले पनि सिकाउनु पर्छ।
तपाईँले मिठो गाउनुहुन्थ्यो अरे, अब सुनेको छु मैले होइन, अघि विशाखाले पनि चर्चा गर्दै हुनुहुन्थ्यो आमाले पनि मिठो गाउनुहुन्छ भनेर। गाइदिन सक्नुहुन्छ, हाम्रो दर्शकलाई सुनाइदिन सक्नुहुन्छ थोरै, आफ्नो पालामा आफ्नो उमेरमा जस्तो गाउनुहुन्थ्यो त्यस्तै?
त्यति त आउँदैन, अलिअलि जति जानेछु त्यति गाउँछु ल।
हुन्छ हुन्छ
कस्तो खाले गाउने तिजको?
हुन्छ, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यही गाइदिनुहोस्।
हे गैरी खेत बुढा मार्सी धान मगोर्दा, गैरी खेत बुढा मार्सी धान मगोर्दा, मेरो फुलबुटे चोली भिजायो, मेरो फुलबुटे चोली भिजायो। शिरमा पनि बुढा शिर फुलाउन मन छैन, मलाई सर र डोरी सुहायो, मलाई सर र डोरी सुहायो, मलाई सर र डोरी सुहायो। धन्यवाद।
यति राम्रो वातावरण रहेछ, बुवा पनि सङ्गीतमा चासो राख्ने, आमाले पनि गीत गाउने र त छोरीलाई सजिलो भएको रहेछ। विशाखालाई कतिको भाग्यमानी ठान्नुहुन्छ आफूले यस्तो बुवा आमाको कोखबाट आफू जन्म लिन पाउँदा?
मलाई निकै नै भाग्यमानी ठान्दछु होइन, यस्तो फ्यामिली अब बाबा र मम्मी धेरै सपोर्ट गर्नुहुन्छ मलाई र म निकै खुसी छु यसको कारण।
मैले धेरै देख्दै आएको छु, म नेपालका धेरै कुनामा घुम्ने गर्छु, यसरी आफ्ना सन्तान बुवा आमासँग साथी जस्तो भएर बसेको पनि मैले देख्दिनँ, तर यहाँ त्यो देखेँ मैले घरमा आउन बित्तिकै साथीको व्यवहार छोराछोरीसँग गर्नु भनेको एकदमै राम्रो संस्कारमा हुर्किरहनु भएको रहेछ। धेरै राम्रो परिवारमा हुर्किनु भएको छ। अग्रिम शुभकामना पनि दिन चाहन्छु, सङ्गीत यात्रा सफल होस्। तपाईँ एक समयमा चर्चामा आउनुहुनेछ, अहिले पनि दर्शकले निकै मन पराउनु भएको छ, तपाईँ गीत सङ्गीत पनि पक्कै मन पराउनु हुनेछ। फेरि पनि दर्शकलाई एउटा मिठो आवाजमा तपाईँको गीत सुनाइदिनुहोस्।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास यो। अरे अर्कैलाई हेऱ्यो अरे, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे, मेरो चाह सार्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यो अरे, तिमीले बाटो फेर्यो अरे। धन्यवाद।
तपाईँको स्वरको त म चर्चा नै गर्न सक्दिनँ, किनभने जति सुने पनि सुनिरहन मन लाग्छ। अब अलिकति कुराकानीलाई अघिल्लो अन्तर्वार्ताको जोडौँ। अघिल्लो अन्तर्वार्ता निकै दर्शकले मन पराउनु भएको छ, सबै चिज पोजिटिभ कमेन्ट छ, लाइक पनि एकदमै राम्रो छ। अहिले नेपालको युट्युब ट्रेन्डिङमा पनि परेको छ भिडियो। अब साथीहरूले पनि हेऱ्यो होला नि होइन? साथीहरूले फोन गरेका छन् कि छैनन्?
साथीहरूले एक दुईजनाले होइन, त्यो फेसबुकमा केही राम्रो अब भन्दै थिए, मैले त तेरो भिडियो हेरेँ भनेर।
मान्छे पनि राम्रो देखाएको छस् है, गीत पनि राम्रो गाएको छस् भन्ने हुन्छ नि त। अब आफ्नो साथीहरूमा त कस्तो कस्तो भन्छन्?
छैन त्यस्तो त कोहीलाई।
नै अलि फेरि यसो यो जाँच एक्जाम नजिक आएको हुनाले त्यति खासै बिजी हुन पनि पाएको छैन, साथीहरूसँग भेटघाट गर्न पनि पाएको छैन होइन, समस्या त्यहाँनिर पनि भएको छ।
छोराछोरीको अगाडि बिहेको कुरा गर्दा अलिकति लाज पनि लाग्छ भन्छन् होइन धेरै अभिभावकले। म अलिकति आमातिर कुरा जोड्न चाहेँ, बिहे मागेर गर्नुभयो कि भागेर गर्नुभयो?
भागेर हो। भागेर।
कति सालमा गर्नुभएको थियो बिहे?
हामीहरू 54 सालमा।
54 सालमा।
हजुर।
त्यति बेला मन पराएर भाग्नु भएको थियो कि त्यतिकै अब कसैले मिलाइदिने भन्ने हुन्छ नि त्यति बेला त के थियो?
अलिअलि मन पराए जस्तो पनि गरे हो, अलिअलि साथीहरूले पनि मिलाइदिएको। त्यसपछि अब घरमा दिए दिन्छन्, नत्र भाग्ने हो भनेर भागेको।
अनि त्यो बेला त अब अहिले जस्तो सञ्चार माध्यमहरू पनि प्रशस्त रूपमा मोबाइल फोनहरू पनि थिएन होइन, त्यहाँ केही पनि माध्यम थिएन। यो मन पराएको कुरा चाहिँ कसरी सेयर गर्नुहुन्थ्यो, कसरी भन्नुहुन्थ्यो?
चिठी लेख्थ्यौँ सर, चिठी लेख्थ्यौँ। त्यो चिठी चाहिँ अब यहाँबाट पठाएपछि पुग्यो कि पुगेन भन्ने डर, अब उताबाट कतिखेर आउला भन्ने डर, फेरि कुरिराख्नु पर्ने।
कुरिराख्नु पर्ने होइन? अनि
त्यसपछि अब त्यहाँको भन्दा फेरि श्रीमानको भन्दा त्यो हुलाकीको कति माया लागेको, फेरि यस्तो प्यारो त्यो हुलाकी
लागि आयो कि मायाको खबर आयो भन्ने हुन्थ्यो होइन?
आयो।
पहिलो चिठी के लेख्नु भएको थियो दाइले, सम्झिनुहुन्छ?
पहिलो चिठी
कसले लेख्नु, तपाईँले लेख्नु भएको थियो कि?
ए होइन होइन, त्यहाँले नै लेख्नुभएको थियो। अनि अब राम्रै लेख्नुभएको थियो, मलाई पनि राम्रो लाग्यो।
मैले केही शब्दहरू याद आउँछ तपाईँलाई? थोरै थोरै शब्दहरू याद आउँछ?
हजुर, अब त्यस्तो पहिलो त होइन, सायद लास्टै लास्टैतिर होला। अनि अब यस्तो छ उस्तो छ होइन, अब मेरो घर गाउँमा हो, अब बस्न त यहीँ बजारमै बस्ने लमैमै, तर ससुराहरूको गाउँ पाहाडमा थियो है। त्यसपछि अनि हेर म तिमीलाई मेरो ठुलो महल छ भनेर पनि मैले गफ लगाएको होइन, सानो झोपडी छ, अब त्यहाँ गएर तिमीलाई डोको बोकेर उकालो ओह्रालो पनि गर्नु पर्ला सायद, त्यो सक्छु कि सक्दैन भनेर भन्नुभएको थियो है मलाई। अनि अब किन नसक्नु होइन र, अब जस्तो गइसकेपछि त जस्तो पनि गर्न सक्नु पऱ्यो नि। अनि त्यसपछि मैले हजुर ढुक्क हुनु, म जस्तो पनि गरेर देखाउँछु भनेर भनेको थिएँ, त्यस्तै नै भयो, सफल भयो।
भनेपछि त त्यति बेला पनि एकदम डिप माया बसेको रहेछ चिठीबाट पनि होइन?
हजुर हजुर
जे होस् झुट बोल्नु भएको रहेछ।
हजुर हजुर, त्यहाँ झुट बोल्नु भएन, त्यही एकदम राम्रो लाग्छ।
यति बेला फेरि दर्शकलाई तपाईँको आवाजमा मिठो गीत सुनाइदिनुहोस्।
छिनिक छिनिक कनिका नम्लोमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरैतिर है माया तिमीलाई सधैँ रमाइलो, मलाई सधैँ पिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर।
यति नै।
तपाईँ पनि आफै पनि गायक हुनुहुन्छ, शब्द मिठा लेख्नुहुन्छ। तपाईँको स्वरमा एउटा गीत तपाईँले नै गाएको अथवा अरू कसैको सुनाइदिनु पर्यो हाम्रा दर्शकलाई।
नै म आफ्नैले गाएको गीत गाएको तथा सङ्गीत गरेको म गीत गाउँछु। र मैले एउटा शब्द र सङ्गीत गरेको थिएँ जसलाई गोविन्द मधुर आचार्य हाम्रै दङ्गाली राम्रो गायकले गाउनुभएको छ। गीतलाई धेरै न्याय गर्नुभएको छ उहाँले। म एउटा त्यो गीत चाहिँ अलि मृत्यु भावप्रति थियो। यो दुनियाँमा कोही कसैको हुँदैन, चितामा जल्दाको लासलाई पनि आफ्नैले सोध्छन् अब कति बेर लाग्छ भनेर। यो दुनियाँमा कोही रोइरहेछन्, कोही कराइरहेछन्, कोही रमाइरहेछन्, कोही कमाइरहेछन् यो दुनियाँमा। धन्यवाद।
यति मिठो गाउनु हुँदो रहेछ, अलिकति पछि भए पनि सुन्न पाएँ, यसको लागि म आफूलाई धेरै भाग्यमानी ठानेको छु। यति मिठा शब्द अनि यति भावपूर्ण शब्दहरू समावेश गर्नुहुन्छ तपाईँले लेख्ने गीतमा। यो लेख्दै गर्दाखेरि तपाईँको दिमागमा के कुरा खेलेर हुन्छ?
यो चिज भनेको एउटा एक्स्ट्रा चिज पनि हो है। म एउटा फुर्सद भएको बेलामा भनौँ न फ्री टाइममा, जस्तै म एक्चुअलमा मैले एउटा भागदौडकै काम गर्छु होइन। अहिले यो पछिल्लो चरणमा म 7-8 वर्षदेखि यो हिमाली भेगको छेउछाउमा पहाडीको कुना कान्द्रामा गएर काम गर्ने मैले मौका पाएको छु। त्यो मेरो भाग्य नै ठान्दैछु मैले होइन। कतिपयलाई त्यो ठाउँमा घुम्न जानको लागि चाहिँ, हेर्न जानको लागि चाहिँ पैसो खर्च गर्नुपर्ने हुन्छ। म पैसो कमाउनको लागि त्यहाँ दौड्या हुन्छु। मेरो व्यवसाय नै त्यही छ है। म यसै काठपातको व्यवसाय गर्ने भएको हुनाले म यता तपाईँको कर्णाली अञ्चलतिर गएको थियो केही टाइममा। त्यहाँ मेरो एउटा गीत फुर्या थियो, बर्खाको टाइम थियो र कर्णाली नदीको पुलमा, कर्णाली नदी त अब टप त्यहाँको एकदमै रमणीय एउटा दृश्य नै छ त्यहाँ। त्यहाँ बसेर हामी दुईजना थियौँ। पुलमा बसेर यसो हेरिरहेको, कर्णाली उर्लेर आएको थियो बर्खाको टाइममा, कर्णाली उर्लेर आएको थियो। अनि मलाई एउटा शब्द फुर्यो त्यहाँनिर, बगिआयो कर्णालीमा हिमालको पानी। कुनै टाइममा म त्यो कर्णाली अञ्चलदेखि माथि पनि गएर यसै कामको सिलसिलामा जुन जुम्ला रोड चल्दै थियो, मैले त्यहाँ केही काम गरेँ साथीहरूसँग। त्यहाँ अगाडि ढुङ्गेश्वर भन्ने ठाउँ पनि छ। मैले ती कुराहरूलाई जोड्ने चाहिँ विचार गरेँ। कर्णाली त त्यत्तिकै त्यही नजिकबाट आएको त होइन, माथि डोल्पादेखि आएको नदी हो। मैले एउटा शब्द लेखेको थिएँ, मैले त्यसलाई अलिकति हामी सुधीर अधिकारीकै स्वामित्वमा एउटा सङ्गीत पनि कोरेका थियौँ हल्का, म त्यसलाई सुनाउन चाहेँ। बगिआयो कर्णालीमा है हिमालको पानी, बगिआयो कर्णालीमा है हिमालको पानी, ढुङ्गेश्वरकी मन्जरीको भरिलो जवानी, त्यही जवानी कुर्दा कुर्दै बित्यो जिन्दगानी हिमालको पानी। मैले यसलाई टप्प बनाउन खोजिरहेको थिएँ है।
एकदम मिठो शब्द अनि मिठो लय पनि रहेछ, सुनियो। अब हामी अन्त्य अन्त्यमा छौँ। अन्त्यमा हामीलाई हेर्नुहुने दर्शकलाई आमाबाट जान्न चाहन्छु, के भन्न चाहनुहुन्छ?
अब सबै हेर्ने दर्शकहरूलाई मेरो तर्फबाट नमस्ते। हजुरहरूले धेरै माया गरेर मेरो छोरीलाई अब उसम्म के भन्छ माया गरिदिनु भएको छ। हजुर यो माया गरिदिनु भएको छ, त्यस्तै हामी दुई हात जोडेर भन्छु, यस्तै माया र ममता गरिराख्नु होला मेरो छोरीलाई भनेर यति भन्दै धन्यवाद।
अब अन्त्यमा छौँ, अझ तपाईँको त एउटा गीत सुन्नुपर्छ हामीले होइन, तपाईँलाई चाहिँ म अन्त्यमा बिदाई गर्छु। अन्त्य अन्त्यमा छौँ, अब दर्शकलाई, हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ बुवाले?
सम्पूर्ण दर्शकवृन्दलाई मेरो साङ्गीतिक अभिवादन। तपाईँले A1 television हेरेर बसिरहनु भएको छ र मेन कुरो भन्नुपर्दा के हुन्छ भने भन्छु भने अहिले पोखरामा भइरहेको नेपाल गोल्डन आइडल सिजन 6 मा 5 नम्बर प्रदेशबाट नै एउटा कन्टेस्ट सेलेक्ट भएको छ, जहाँ धेरै कन्टेस्टहरू थिए।
200 जनामा प्रतिस्पर्धा गर्दा गर्दा देशैभरिबाट अहिले 7 कन्टेस्ट बचेका छन्, जसमा 6 जना मेल रहेका छन् र एउटा फिमेल रहेको छ। अब एउटा बिशाखा शाही मात्रै रहेको छ नेपाल गोल्डन आइडलमा। उसलाई प्लिज भोट गरिदिनु होला। अब फाइनल राउन्ड नजिकै आइसकेको छ। अहिले टप 7 सिलेक्ट भएको छ। अब टप 5 को लागि चाहिँ राउन्ड चल्दैछ यही 8 गते, चैतको 8 गते, र उसलाई भोट गरिदिनु होला। उसको
भोटको बारेमा अलिकति कुरा नभुल्नु होला, फेरि म अलिकति जोड्न चाहेँ। यो चाहिँ टप 7मा हुनुहुन्छ, अब टप 5को लागि लड्दै हुनुहुन्छ भोटिङ मार्फत होइन?
हजुर हजुर, अब टप 5 को लागि
यो टप 5सम्म पुर्याउनको लागि कहिलेसम्म भोट गर्नुपर्ने हो?
हामीले यो आउने 8 गतेसम्म।
सम्म, त्यसपछि फेरि भोटिङ सुरु हुन्छ होला अर्को राउन्डको लागि होइन? ठिक छ, भोटिङ कसरी गर्ने भन्ने बिशाखा बहिनीसँग पनि लिनेछु। समग्रमा दर्शकलाई धन्यवाद दिइसक्नु भएको छ। अब अन्त्यमा बिशाखा बहिनीको एउटा मिठो गीत सुनौँ फेरि, त्यसपछि अन्त्य गरौँला।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोडिने यति ठुलो निर्णय लियो, मलाई छोडिने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त। Thank you.
मिठो गाउनुहुन्छ, म पटक पटक त्यही भनिरहन्छु, एकदमै मिठो गाउनुहुन्छ, मिठो आवाज छ तपाईँको, स्वरमा जादु छ। यो एवान टेलिभिजनमा तपाईँको तेस्रो अन्तर्वार्ता पनि हो, दर्शकले धेरै रुचाउनु पनि भएको छ। अब अन्त्यमा हामीलाई हेर्नुहुने दर्शक, तपाईँलाई मन पराउनु हुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण A1 television हेरेर बस्नुहुने दर्शकहरूमा मेरो साङ्गीतिक अभिवादन र मलाई यसै गरेर अहिले जसरी माया र सपोर्ट गरिरहनु भएको छ, यसै गरेर मलाई माया आगामी दिनहरूमा पनि दिइरहनु होला भन्न चाहन्छु। र अहिले म पोखरामा भएको नेपाल गोल्डन आइडल सिजन 6 को टप 7मा पर्न सफल भएकी छु र अहिले टप 5 को लागि कम्पिटिसन चलिरहेको छ र यदि मलाई टप 5मा देख्न चाहनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्न पर्ने हुनुहुन्छ। मलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर capital NGI space BS16 type गरेर 33001मा सेन्ड गर्न सक्नुहुनेछ। मलाई आशा छ हजुरहरूले मलाई भोट गर्नुहुनेछ भन्दै धन्यवाद।
तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु, समय दिनुभयो, सन्दर्भको लागि पनि विशेष धन्यवाद। अहिलेलाई भने छुट्यौँ।
हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।